यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र वर एन्ड वधुले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो त? बल्ल तल्ल चलचित्रले 6 दिन त कटायो। अब आगामी दिनहरूमा पल्साको फिल्म रामायणसँग प्रतिस्पर्धा गर्न सक्ला या नसक्ला, साँच्चैकै चलचित्र बक्स अफिसमा हिट होला कि फ्लप होला त, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र वर एन्ड वधुमा आँचल शर्मा, विवेक कर्माचार्य, राता मकै यानि किरण केसी, विजय लामा, गरिमा शर्मा लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्ममा अमित रिजाल कार्यकारी निर्माताका रूपमा छन् भने प्रदीप भारद्वाजको लेखन रहेको फिल्मलाई सुदीप बरालले खिचेका हुन्। चलचित्र घर ज्वाइँको धमाकापछि नेपाली चलचित्र क्षेत्रमा फेरि अर्को खडेरी सुरु भएको थियो। त्यो खडेरीलाई यो चलचित्र वर एन्ड वधुले पक्कै पनि उकास्छ माथिसम्म भनेर सबैले सोचेका थिए, तर सोचे जस्तो चलचित्रले बक्स अफिसमा व्यापार गर्न चाहिँ सकेको देख्न सकिएन र चलचित्रको कन्टेन्टभित्र पनि एकदमै खासै दम भएको चाहिँ देख्न सकिएन। र चलचित्र वर एन्ड वधुको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आजको दिनसम्म आइपुग्दा 36 देखि 37 लाख बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र एउटा अचम्मको कुरा त के हो भन्दा चलचित्रले बक्स अफिसमा खासै राम्रो गर्न नसके पनि निर्देशक मिलन चाम्सले भने फिल्मको सिरिज बनाउने सङ्केत दिएका छन्। अब चलचित्र राम्रो भएर सङ्केत दिएका हुन् अथवा के हो त्यो मिलन चाम्स नै जानुन्, तर चलचित्रले यति बेला बक्स अफिसमा जुन किसिमको व्यापार गरेको छ नि त्यसलाई चाहिँ हरिबिजोगकै व्यापार हो भन्दा पनि फरक नपर्ला। र अझै आज र भोलिसम्म त ठिकठाकै व्यापार गरेर चलचित्र वर एन्ड वधुले पर्सिबाट चाहिँ पल्साको फिल्म रामायण हलमा लाग्दैछ, जसको क्रेज नेपालमा यति बेला भयङ्कर मात्रामा देखिएको छ। अब रामायणसँग प्रतिस्पर्धा गरेर यानि पल्साको एक्सन फिल्मसँग प्रतिस्पर्धा गरेर वर एन्ड वधु हलमा टिक्न सक्ला या नसक्ला अब त्यो चाहिँ शुक्रबारको दिनले बताउँछ। तर समग्रमा सर्र अध्ययन गर्दा अवलोकन गर्दा चाहिँ शुक्रबारको दिनदेखि चलचित्र वर एन्ड वधुले पानी पनि माग्न नपाउने अवस्था पनि प्रष्ट देख्न सकिन्छ। हुन त पानी त अहिले पनि माग्न पाएको छैन, झन् पल्साको फिल्म आइसकेपछि त काकाकुल नै हुने अवस्था देखिन्छ होला भन्ने सबैले अनुमान लगाएका छौँ। हेरौँ अब पल्साको फिल्म रामायण हलमा लगाइसकेपछि वर एन्ड वधु भिडन्त गर्न सक्छ कि सक्दैन, अब के हुन्छ अवस्था त्यो त शुक्रबारको दिनले बताउँछ। तर अब अहिलेलाई चाहिँ यदि तपाईँहरूले पनि चलचित्र वर एन्ड वधुलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त? ल चलचित्र रामायणको कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।